यसैको साथमा तपाईहरूको यो क्लास अब समाप्त हुन्छ। यसपालि मैले क्लास 12 पढाएँ, 11 को ब्याच थिएन। क्लास 9 को इङ्ग्लिस मिडियम नेपाली मिडियम सकिसक्यो, 10 को पनि इङ्ग्लिस मिडियम नेपाली मिडियम सकिसक्यो। यसैको साथमा होलीको शुभकामना दिँदै तपाईहरूसँग म छुट्टिन्छु। कुनै समस्या छ भने मलाई कल गर्नुहोला, फोन गर्नुहोला, म आएर सोल्भ गरिदिन्छु। हस् त, धन्यवाद। Thank you. Good morning everybody, sit down please. Okay, आज म एडजस्टेड ट्रायल ब्यालेन्स तपाईहरूलाई बताउन गइराखेको छु। ट्रायल ब्यालेन्स अस्तिको क्लासमा भइसकेको छ, त्यो क्लास हामी रेकर्ड पनि गरेका थियौँ। यो रेकर्डेड क्लासले के फाइदा हुन्छ तपाईहरूलाई, तपाईँ पनि सिक्नुभयो र जो विद्यार्थी भाइ बहिनीहरू एब्सेन्ट छन् उनीहरूलाई पनि फाइदा पुग्छ र जो मसँग पढ्न पाएका छैन नेपालभरिमा जहाँ पनि छ उनीहरूले पनि सिक्न पाउँछ। अनि अस्तिको भिडियोको कमेन्ट पनि हेर्नुभयो होला, धेरैजनालाई एसेट्स के हो भनेर रटेको थिएँ। अनि त्यो भिडियो हेर्दाखेरि सर म बल्ल बुझेँ एसेट्स के हो भनेर। त हाम्रो उद्देश्य के हो भने सिकौँ र अरूलाई पनि सिकाउँ। त्यही क्रममा आजको क्लास पनि बहुत इम्पोर्टेन्ट हुन सक्छ र यो आजको क्लासको पनि हामी रेकर्ड गर्दैछौँ। एडजस्टेड ट्रायल ब्यालेन्स, जसलाई नेपालीमा समायोजित सन्तुलन परीक्षण भन्छौँ। एडजस्टेड ट्रायल ब्यालेन्स भनेको के हो भने केही बुँदाहरू ट्रायल ब्यालेन्स बनाउँदाखेरि, जसरी कि तपाईँले जर्नल बनाउनु भयो, जर्नलबाट के बनाउनु भयो, लेजर्स बनाउनु भयो, लेजर्सबाट आएको ब्यालेन्सबाट के बनाउनु भयो, ट्रायल ब्यालेन्स बनाउनु भयो। अनि के भयो, पछि थाहा लाग्यो एहे केही बुँदाहरू त छुटिरहेछ, कसैलाई तिर्न बाँकी छ, कसैबाट लिन बाँकी छ, कुनै मेसिनमा डेप्रिसिएसन काट्न बाँकी छ। यो कुराहरू पछिबाट आउँछ के, लेजर बन्द भइसकेपछि आउँछ। अनि त्यो बेला त्यसलाई छोडेर जाने? हामी गाडी लिएर कहीँ गइरहेछौँ, मेरो दुई चारवटा कहीँ विद्यार्थी साथीहरू छुटिसकेको छ या कुनै प्यासेन्जर छुटिसकेको छ भने त्यो बसवाला रोक्छ कि लिएर गइदिन्छ? रोक्छ नि। हो, त यो ट्रायल ब्यालेन्सको बसलाई रोकेर एडजस्टमेन्टमा छुटेका प्यासेन्जरहरूलाई त्यो फेरि ट्रायल ब्यालेन्समा हाल्ने अनि गाडी लिएर जाने। आजको क्लास त्यस्तै छ। हुन त जाँचमा मलाई लाग्दैन कि एडजस्टेड ट्रायल ब्यालेन्स सोध्छ 9 को स्ट्यान्डर्ड हेरेर, तर किताबमा दिएको छ, म बताइदिएँ। यसैको साथमा तपाईहरूको यो क्लास अब समाप्त हुन्छ। यसपालि मैले क्लास 12 पढाएँ, 11 को ब्याच थिएन। क्लास 9 को इङ्ग्लिस मिडियम नेपाली मिडियम सकिसक्यो, 10 को पनि इङ्ग्लिस मिडियम नेपाली मिडियम सकिसक्यो। यसैको साथमा होलीको शुभकामना दिँदै तपाईहरूसँग म छुट्टिन्छु। कुनै समस्या छ भने